लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ सर।
हाम्रो प्रधानमन्त्रीजी त निकै दूरदर्शी हुनुहुँदो रहेछ नि त होइन? प्रधानमन्त्रीजीले बोले पछाडि भारतले समेत रियाक्सन फर्कायो। हिजो रासोपाकै कविन्द्र बुर्लाकोटी के हुनुहुन्छ उहाँ साँच्ची महामन्त्री के हुनुहुन्छ हेरेन?
हजुर हजुर।
उहाँले के भन्नुहुन्थ्यो भने रिभर्स कुटनीति पनि हुन्छ, रिभर्स कुटनीति भन्ने चिज पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। अरू साथीहरूले कमेन्टमा अर्कै के के कुटनीतिको कुरा पनि लेख्नु भएको थियो। जस प्रधानमन्त्रीज्यूले हामीले पनि भारतको जमिन मिच्या छौँ भनेर भनिसके पछाडि भारतलाई अहिले टोक्नु न बोक्नु भएको छ अरे। अझ त्यसमाथि पनि बेलायतलाई हामीले पत्राचार गरेका छौँ, बेलायतलाई खबर गरेका छौँ भने पछाडि भारत त आत्था आत्था भएर चाहिँ भारतको फरेन मिनिस्ट्रीले हिजो क्ल्यारिफिकेसन पनि दियो।
होइन, त्यो फरेन मिनिस्ट्रीलाई पत्रकारले प्रश्न सोध्यो, मैले प्रश्नको जवाफ दिएका हुन् होइन। कूटनीति चाहिँ कूटनीति मात्रै होइन कि तपाईँलाई रणनीति चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले घोडा लिएर गएर एउटा देशको एउटा जमिन जित्न सक्नुहुन्छ युद्धमा होइन, घोडाको फौज लिएर गएर, या तपाईँ त्यहाँनिर ठुल्ठुलो अहिलेका भाषामा भनौँ न, अहिलेको भाषामा तपाईँले चाहिँ फाइटर जेटहरू लिएर गएर ड्रोन उडाएर के गरेर जित्न सक्नुहुन्छ। तर असली तपाईँको पहिचान, त्यो तपाईँ असली शासनको पहिचान चाहिँ तपाईँलाई कहिले हुन्छ अरे भने असली पहिचान जब तपाईँ त्यो ठाउँमा राज्य सञ्चालन गर्न जमिनमा टेकेर जानुहुन्छ नि। घोडा लिएर त तपाईँले जित्नुभयो, संसार जितेर आउनुभयो, घोडामा सारा मारेर आउनुभयो, रथ लिएर गएर, हात्ती लिएर गएर। जब तपाईँ शासन गर्न त्यहाँ जमिनमा टेक्नुहुन्छ, असली तपाईँको पहिचान परीक्षा चाहिँ तपाईँले जमिनमा टेकेपछि हुन्छ। प्रधानमन्त्रीको परीक्षा बोलेपछि केही भएको छैन। अहिले त के भएको छ भन्नुहुन्छ भनेदेखि उहाँले बोलेको चिज गलत थियो, मैले गलत बोलेँ भनेर उहाँले सच्याउने समय थियो, मौलत थियो। अब त्यसलाई चाहिँ गलत होइन सही हो भनेर जुन तरिकाले चाहिँ रासोपाका या सिङ्गो कमिटी नै या सिङ्गो संसद कार्यकर्ता नेता सबै चाहिँ लागेका छन् नि, यो चाहिँ तपाईँले उहाँहरूको लागि चाहिँ एकदम प्रत्युत्पादक छ।
होइन, अब तपाईँले प्रत्युत्पादक भन्नुभयो होइन, अब हामीले भिडियो हाल्दाखेरि त रासोपाका समर्थकहरूले के भन्छन् भने तिमीहरूले बुझेकै छैनौ, प्रधानमन्त्रीको यो कुटिल चाल हो, अब ग्रेटर नेपाल फिर्ता आउँछ, घुमाउरो ताराले हेर्दै गर, बेलायतलाई खबर गरिसक्यो भन्छन्। अनि
होइन, एउटा कस्तो हो भन्नुहुन्छ भने अङ्ग्रेजले इस्ट इन्डिया कम्पनी, अब त्यहाँ बुझेका कति छन् होइन रासोपाका घन्टे ग्याङमा, इस्ट इन्डिया कम्पनी जुन थियो, इस्ट इन्डिया कम्पनीले भारतमा राज्य गर्ने बेलामा उसले भारतको टेरिटोरी चाहिँ जबरजस्ती कब्जा गरेको थिएन। व्यापार गर्ने नाममा आएर त्यहाँ रहेका छोटा मोटा राजा रजौटाहरूसँग बिजनेसको डिल गर्दा गर्दै सिङ्गो भारतलाई कब्जामा लिएको थियो। त्यसपछि हाम्रो देशमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने, आधुनिक नेपाल बनाउने क्रममा 2200 2400 राज्य, लिम्बुवान, खम्बुवान, किराँत, सेन वंश नाना थरीका राज्यहरूलाई जित्दै जित्दै हामी चाहिँ तपाईँलाई कुमाउँ, गढवाल र अल्मोडासम्म पुगेका थियौँ। त्यो टेरिटोरी हाम्रो हिजोदेखिको सधैँ भएको टेरिटोरी थिएन, हामी विविध प्रकार समयमा जित्दै जित्दै गएका थियौँ। त्यो जित्ने क्रम र तपाईँलाई हामीले जमिन प्राप्त गर्ने क्रम जङ्गबहादुर राणाको पालासम्म लागू भइरह्यो। जब जङ्गबहादुरले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर बेलायत भ्रमणको क्रममा लिएर आए, त्यसपछि बल्ल नेपालले आफ्ना पूर्व र पश्चिममा रहेका सात सिमानालाई एकिन गरेर त्यो तपाईँलाई चार किल्लाभित्र चाहिँ आफ्नो चाहिँ जमिन हो भनेर राखेर त्यो जमिनभित्रबाट तिरो उठाउने, कर उठाउने, कुत उठाउने नियम सुरु गर्यो। या तपाईँलाई यो ठाउँमा बसेका नागरिक तिमीहरू नेपाली हौ, अब कुततिर भन्न कुत तिराउन थाल्यो। त्यस बेलादेखिबाट नेपाल भन्ने देश आफ्नो एउटा अस्तित्वमा देखिएको चिज हो। अब तपाईँलाई
अस्ति तपाईँहरूले क्या अफलाइनमा एउटा कुरा भन्नुभएको थियो नि, म त अब त्यति नपढेको मान्छे होइन, यो चन्द्र शमशेरको एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि, चन्द्र शमशेरलाई चाहिँ ब्रिटिसहरूले,
म तपाईँको त्यो ठाउँमा नै आइपुग्छु, म तपाईँलाई कुटनीति कस्तो हुन्छ भन्ने कुरामा त्यहाँ पनि आइपुग्छु। अघि म तपाईँलाई बताउँदै थिएँ कि कुटनीतिमा चाहिँ बोलिँदैन कि, राजनीतिमा बोलिन्छ, भाषण गरिन्छ, चर्कोसँग कराइन्छ, कुटनीतिमा बोलिँदैन। कुटनीति कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि कुटनीति भनेको चाहिँ तपाईँले कहिलेकाहीँ यसो के अरे तपाईँ चाहिँ राष्ट्रिय निकुञ्जहरूमा जाँदा या गाईबस्तु चराउन जानुभयो कि जानु भएन? हामी चाहिँ गाईबस्तुलाई लिएर चराउनलाई जान्थ्यौँ कि पहिला पहिला गाउँमा हुँदा गौचरणहरूमा
हामी नि जान्थ्यौँ नि, हामी त जङ्गलमा जान्थ्यौँ।
अनि जङ्गलमा जाँदा चरा हुन्छ, गिद्ध के अरे गिद्ध भन्दा जस्तो काग होला, त्यो सारौ होला, विविध प्रकारका चरा त्यो गाईबस्तुको जिउमा परेको किर्ना हुन्छ नि, त्यो किर्ना टिप्न आउँथ्यो र त्यो गाईबस्तुकै ढाडमा टिप्न टक्क बसेर या टाउकोमा सिङमा बसेर किर्ना टिप्दै खान्थ्यो कि। कुटनीति भनेको चाहिँ नबोलिकन जति नै शक्तिशाली सिंहको पनि त्यसै गरी ढाडमा टेकेर बस्ने चिज हो होइन।
नेपालको संसदमा उभिएर आजसम्म नेपालका कुनै पनि तपाईँलाई प्रधानमन्त्रीले नबोलेको कुरा रोस्टमबाट हामीले पनि भारतका जग्गा धेरै ठाउँमा मिचेका रहेछौँ भनेर प्रधानमन्त्रीले जुन तरिकाले बोल्नुभयो नि, यो उहाँले अर्को पेन्डोराको बक्स खोलिदिनु भयो। केपी ओलीले खोलेको एउटा पेन्डोराको बक्सले तपाईँलाई देश यो अस्ति जेनजी विद्रोहसम्म तयार पारेको थियो। अब भारतका विश्लेषकहरू, भारतका तपाईँलाई चाहिँ कूटनीतिक जानेका मान्छेहरू, ये बचपना है, बच्चा है, ये किसी इसको कुछ भी मालूम नहीं हो, ये बोल रहा है, आने वाला इस साल का अंतिम तक वो नेपाल छोड़ के जाएगा भनिसके, बोलिसकेका छन्।
ए भनिसके? त्यही त मैले अघि टिकटक हेर्दै थिएँ होइन, रवि लामिछाने फर्किए पछाडि बालेन शाह पदबाट जान्छन् भनेर भारतीयहरू बोल्न थाले।
अनि तपाईँलाई भारतका एकजना पूर्व राजदूत दीपक बोहरा हो कि के नाम गरेकाले उहाँले भनी यसरी गाली गर्नुभएको छ कि होइन, नेपाल एउटा पडकास्टमा जस्तो लाग्छ कि कुनै च्यानलको इन्टरभ्यूमा, यो बचकना नेपालको प्रधानमन्त्रीले चाहिँ जुन तरिकाले गर्नुभयो नि यसलाई चाहिँ बचाउ गर्ने होइन। हिजो जुन तरिकाले शिक्षा मन्त्री सस्मित पोखरेलले आएर चाहिँ
होइन, उहाँले भने त प्रधानमन्त्री अचम्ममा पर्नु भएको हो, भारतले नेपालको
हो उहाँले सुन्नु न म भन्दैछु, उहाँले जे बोल्नुभयो अत्यन्तै जिम्मेवार तरिकाको शब्दहरू प्रयोग गर्नुभएको छ कि प्रधानमन्त्रीले त्यसै गरिकन स्टेटमेन्ट दिएर संसदबाट आफ्नो भनाइ फिर्ता लिए हुन्छ कि। म चाहिँ जब प्रधानमन्त्री भएर आएँ, मलाई परराष्ट्र मामिलाका, परराष्ट्र अध्ययन प्रतिष्ठानका, नेपालका भूमिविदहरू, सीमाविदहरूले यस्तोसम्म कुरा के सुनाउनु भयो भने कति ठाउँमा त भारतले नेपालले पनि हाम्रो भूभाग मिचेको छ भनेर दाबी प्रस्तुत गरिरहेको छ, दलिल दिइरहेछ भनेर चाहिँ भनिरहेको रहेछ। म त्यो सुनेर चाहिँ आश्चर्यचकित भएँ भनेर प्रधानमन्त्रीले यति भने भए हिजो जुन शिक्षा यो चाहिँ एकदम ठिक हुन्थ्यो। म आश्चर्यचकित भएँ, म अचम्ममा परेँ, मलाई चाहिँ उदेक लाग्यो, मलाई चाहिँ यो दुनियाँमा काहीँ पनि शक्तिशाली देशलाई कमजोर देशले यसरी सीमा मिच्ला त म आफै असमञ्जस्यमा परेँ भने भए प्रधानमन्त्रीले शब्द जान्नु हुँदो रहेछ, शब्दजालमा खेल्नु हुँदो रहेछ, प्रधानमन्त्री हुने योग्यता रहेछ भन्न बुझिन्छ कि। सामान्य एउटा तपाईँलाई चाहिँ त्यो ऱ्याप ब्याटलमा जस्तो म यस जुन तरिकाले अपरिपक्व तरिकाले बोल्नुभयो यो चाहिँ तपाईँलाई कुन किमार्थ पनि माफी दिने योग्य पनि छैन। उहाँले जुन बोल्नु भएको छ यो पेन्डोराको बक्स खुल्यो भने खुल्न त खुलिसक्यो। अब तपाईँलाई भोलि अहिले भर्खरै भारतले चाहिँ हाम्रो मिचिएको भूभाग फिर्ता दियो भन्यो भने के गर्नुहुन्छ? 40 करोड नेपाल सरकारको बजेटमा सुस्तामा जुन बाँध बाँधिँदै थियो, प्रधानमन्त्रीले बोलेको आधी घन्टा नबित्दै एसएसबीहरूले गएर रोक्न लाग्यो कि। तपाईँलाई थाहा छ, मलाई थाहा छ, सुस्ताको महेशपुरको समस्या नदी उकास र नदीको तपाईँलाई चाहिँ बहाव परिवर्तनले भएको समस्या हो। नेपालभित्रकै धेरै ठाउँमा त्यो समस्या, चाहे उतै जानु न तपाईँलाई के अरे यो मनोहरा खोलामा अहिलेसम्म दायाँ बायाँ तटबन्ध हालेर त्यो नदी यकिन गर्न सकेका छैन कि भक्तपुर र काठमाडौँको जनताको समस्या के अरे ठुलो विवादले गोली चल्यो, मान्छे मऱ्यो, थाहा पाउनु भएको छ नि तपाईँले। त्यहीँ गोठाटारमा पुल बन्ने क्रममा 5-7 वर्ष अगाडि दुई के अरे जिल्लाका बासिन्दाको बिचमा झडप भएर 10 गजामा त्यस्तो भएको भनेको भोगचलनमा भएको समस्या हो कि।
ए त्यहाँ
देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर सीमाना मिचियो भन्ने कुरा त गम्भीर कुरा हो नि,
भनिसके त त्यहीँको स्थानीयहरूले केहीले के भनेका छन् भने जमिन मिचेको जस्तो त देखिन्छ, किनभने पिल्लरै लगेर भारतीयहरूले सारेर उहाँ पर पारिदिएको छ, अनि जमिन मिचेको जस्तो देखिन्छ।
पारिदिएको
यस्ता कतिपय ठाउँमा इन्क्रोचमेन्टहरू भएका छन्। तपाईँले भारतीय फरेन मिनिस्ट्रीको पनि तपाईँले राम्रोसँग सुन्नुभयो भने उसले के भनेको छ भने नो म्यान्स ल्यान्ड इन्क्रोचमेन्ट चाहिँ भएको छ, हाम्रा 98% डिस्प्युटहरू रिजल्भ भइसकेका छन् र नो म्यान्स ल्यान्डका इन्क्रोचमेन्टहरू भनेको छ। उसले भारतीय जमिन मिचेको भनेर काहीँ पनि स्वीकार गरे छैन।
होइन। तपाईँलाई र मलाई के थाहा छ भन्दा के
उसले क्रस बोर्डर अकुपेसनको कुरा चाहिँ गर्यो, cross border occupation and encroachment of no man's land, ठ्याक्कै शब्द यही छ इङ्ग्लिसमा, cross border occupation and encroachment of no man's land भनेको छ।
हो, एकदमै राइट कुरा बोलेको छ र भारतको press.
त्यो नो म्यान्स ल्यान्डमा चाहिँ यता र उता अलिअलि भएको छ, त्यो कुरा सामान्य हो। काहीँ काहीँ तपाईँको भारतीय पक्षहरूले बोर्डरै सारिदिएका छन्, त्यो पनि सत्य हो होइन। काहीँ काहीँ हाम्रो नक्सामा डिस्प्युटहरू छन्, त्यो पनि सत्य हो। अनि यस्ता कुराहरू प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको रोस्टमबाटै बोलिदिए पछाडि त्यसले कति दूरगामी कूटनीतिक असर पर्छ भन्ने कुरा चाहिँ एउटा पाठबाट हामीले सिक्नुपर्ने रहेछ क्या। ग्रिनल्यान्डमाथि तपाईँको नर्वेका एकजना तत्कालीन विदेश मन्त्री रहेछन् होइन, इहेलान कि के भन्ने होइन, उनले चाहिँ यदि तपाईँको डेनमार्कले होइन आर्कटिकको हाम्रो के के दबदबामाथि दाबी गर्दैन भने हामी पनि ग्रिनल्यान्डमाथिको दाबी छोडिन्छौँ भनेर बोलेका रहेछन्। त्यही आधारमा चाहिँ तपाईँको permanent court of international justice पिसिआइजेमा तपाईँको पछि मुद्दा परिसके पछाडि चाहिँ अहिले तपाईँको नर्वेको हातबाट ग्रिनल्यान्डको टोटल स्वामित्व गयो। पछि उसले दाबी गर्न खोज्दा पनि उसले पाएन।
गयो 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 गयो, पाएन।
त्यही बोलीलाई चाहिँ आधिकारिकता मानेको कारणले गर्दाखेरि अहिले पनि डेनमार्कको भूभागको रूपमा चाहिँ ग्रिनल्यान्डलाई लिइन्छ। अहिले भलै ट्रम्पले ग्रिनल्यान्ड हामी लिन्छौँ भनिरहेका छन्। त्यसकारण प्रधानमन्त्रीले संसदको रोस्टरमा बोलेर उभिएर बोलेका कुरामा धेरै दूरगामी असर हुन्छ भन्दैछन् क्या। अब यो कुरा मैले डे फर्स्टदेखि यो देशद्रोही तर्क हो भनेको, अब घन्टा ग्याङहरू यसलाई बचाउ गर्न लागेका छन्, यसको कूटनीतिक प्रभाव ए खतरा भइसक्यो, भारत रुवाबासी चलिरहेछ भारतमा भन्छन्।
होइन, यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो चाहिँ राजनीति नै र कुटनीति चाहिँ कस्तो देखाउन खोजिन्छ भन्नुहुन्छ भने भारतको जसले विरोध गर्यो या भारतलाई चाहिँ जसले तपाईँलाई चाहिँ ऊ गर्यो त्यो मान्छे चाहिँ एकदम बहादुर जस्तो कुतर्क हाम्रो देशमा चल्छ होइन। तर सत्य के हो भन्नुहुन्छ भनेदेखि भारत आजको जुन भारत छ त्यो भारत भनेको तपाईँलाई चाहिँ धेरै उतार चढावलाई पार गर्दै त्यहाँ आइपुगेको भारत हो। त्यो भारत कति बाठो छ भन्ने कुराको लागि धेरै टाढा पुग्नु पर्दैन के। लेन्डुप दोर्जे सिक्किमको प्रधानमन्त्री हुँदै गर्दा तत्कालीन उनको पार्टी चाहिँ तपाईँ सिक्किम डेमोक्रेटिक कङ्ग्रेस भन्ने जुन पार्टी थियो त्यो पार्टीले 31 सिट संसदमा जितेको थियो, 32 सिटमध्ये। त्यो 31 सिटमा जितेकाहरूले चाहिँ त्यो संसदमा त्यसै गरी प्रधानमन्त्रीले बोल्दा ताली ठप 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 गर्दा गर्दै देशै चाहिँ तपाईँलाई भारतमा विलय गराउने भन्दा पनि ताली पड्काए। त्यसपछि त्यहाँ जनमत सङ्ग्रह गरियो। 2 लाख जनसङ्ख्या भएको देशमा जम्मा 61,000 चान्चुनले भोट हाले भने भारतले चाहिँ सिक्किम खाइदियो।
जम्मा 61,000ले।
जम्मा 61,000 चान्चुनले भोट हाल्दाखेरि भारत चाहिँ तपाईँलाई त्यहाँ के गरिदियो भन्नुहुन्छ भनेदेखि 1,40,000 मान्छे त विरोधी थिए नि त, अपोजिसनमा थिए नि त, तर त्यसलाई उसले हेरिदिएन। कुटनीतिमा त्यो एउटा महत्त्वपूर्ण कुरा त्यो हुन्छ। अर्को कुरा तपाईँले भनेको जस्तै आज पनि ग्रिनल्यान्ड अमेरिकाले म खान्छु भन्दैछ, किनभने त्यो लामो समय तपाईँले भने जस्तो डेनमार्कको र नर्वेको विवाद भएर चाहे त्यो नर्वे होस् चाहे डेनमार्कका जो राष्ट्राध्यक्ष वा सरकार प्रमुखको भ्रमणमा विदेशमा चाहिँ त्यही कुरा के भइदियो भन्नुहुन्छ भनेदेखि त्यही मुद्दा भइरह्यो कि। आज प्रधानमन्त्रीले जुन तरिकाले भारत र नेपालको सम्बन्ध भनेको सदियौँदेखिबाट कुटनीतिमा आधारित द्विपक्षीय सम्बन्ध हो, धर्मको आधारले, जनताको आधारले, भाषाको आधारले, सभ्यताको आधारले, नदीका आधारले पनि हामी भारतसँग जोडिएका छौँ होइन। भारतसँग हामीले कुटनीतिक तवरबाटै वार्ता गरेर हाम्रा समस्या समाधान गर्ने हो। यदि हामीले गोरालाई, फिरिङ्गीलाई या अङ्ग्रेजलाई, इस्ट इन्डिया कम्पनीको हिजोका मालिकहरूलाई या आजका इङ्ल्यान्डका सरकारलाई या बेलायतका सरकारलाई या संयुक्त राज्य अमेरिकाको सरकारलाई जे भन्नु शब्द, यदि यसमा चाहिँ तपाईँले चाहिँ बोलाउनु भयो भने नि, अनि त्यसपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि अनि हाम्रो देश चाहिँ अनि सजिलै हुन्छ के, देश चाहिँ तपाईँलाई चाहिँ के अरे लिलामी हुने अनि हामी चाहिँ गुलामी हुन धेरै समय लाग्दैन के। र यस्तै सरकारहरूले गर्दा चाहिँ देश लिलाममा परेका छन् र जनता गुलाममा परिणत भएका छन् के नागरिकबाट। र आफू गुलाममा परिणत भएका पनि थाहा पाउँदैनन् कि तिनीहरूलाई के लागिरहेको हुन्छ भने गुलाममा परिणत हुँदा पनि किनभने गुलामहरूलाई त मालिकै ठुलो लागिरहेको हुन्छ नि त। तिनीहरूले त गुलामी गर्नेहरूको त आफ्नो विवेक हुँदैन, चेतना हुँदैन, यो गलत हो भन्ने र यो सही हो भन्ने भाष्य निर्माण गर्न सक्दैनन्। त्यो अवस्था सिर्जना हुन्छ। त्यस कारणले जुन चिज बोलेका छन् यो कुटनीतिक रूपमा एकदमै बचकाना हो। प्रधानमन्त्रीको लेभलबाट बोल्ने कुरा पनि होइन। प्रधानमन्त्रीले संसदमा सीमाका विषयमा चाहिँ नेपाल भारतको तपाईँलाई प्रभुत्व समूह इपिजीले प्रतिवेदन लेख्यो। त्यो प्रतिवेदनमा तपाईँले अघि बताए जस्तो नेपालको र भारतको बिचको सीमामा भएका विवादमध्ये 58 ठाउँका विवाद वा
98%, 98%।
98% 98% विवादहरू चाहिँ लगभग चाहिँ समाधान गर्न नेपाल भारत प्रभुत्व समूह तयार भयो। तर लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा, सुस्ता र महेशपुरका सन्दर्भमा, गण्डक सम्झौतामा गण्डक नदीको बहाव परिवर्तनका सन्दर्भमा अनि तपाईँलाई अरू दुई चार ठाउँका सन्दर्भमा भारत कुरा गर्न तयार भएन। भारतले के भन्यो भने यो बहसको र विवादको कुरै नगरौँ, आज जसले भोगचलन गरेको छ त्यो जमिन त्यसैलाई छोडौँ भन्यो, नेपालले स्वीकारेन, त्यो हुँदैन भन्यो। त्यसपछि के भयो भन्नुहुन्छ भने भारतले आजसम्म इपिजीको प्रतिवेदन स्वीकारेन र त्यो प्रतिवेदन लेख्नको लागि नेपाल भारत प्रभुत्व समूह त्यत्रो ठुलो प्रधानमन्त्रीको लेभलबाट चाहिँ तपाईँलाई चाहिँ के अरे भएको त्यो जुन चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई त्यो सम्झौता थियो, मोदी र ओली बसेर गरेका सम्झौता थिए, त्यो चाहिँ रद्दीको टोकरीमा गएर आज पनि नेपाल भारत प्रभुत्व समूहको इपिजीको प्रतिवेदन कार्यान्वयनमा आएको छैन। कम्तीमा प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन अध्ययन गर्न सक्नुहुन्छ नि देशको प्रधानमन्त्रीले।
त्यति अध्ययन गरेर बोलिदिएको भए नि हुन्थ्यो।
इपिजीको प्रतिवेदनमा के उल्लेख छ भन्ने भए नि हुन्थ्यो, आफ्नो धारणा बना भए हुन्थ्यो, नजानेको भए जानिँदैन आउँदैन, तपाईँलाई चाहिँ थाहा छैन भने एउटा चाहिँ विज्ञको समूह बनाइदिया भए हुन्थ्यो।
अनि तर यतिको परिपक्व प्रधानमन्त्री होइन, एउटा स्ट्रक्चरल इन्जिनियर होइन, त्यत्रो जितेर आएको, त्यत्रा वरिपरि चाहिँ तपाईँको प्रबुद्ध मान्छेहरू भएको व्यक्तिले यसै हावातालमा यो बोले जस्तो लागेन क्या मलाई त। बालेन शाह मेरो देशको प्रधानमन्त्री होइन, भारतको प्रधानमन्त्री जस्तो लाग्यो।
होइन, जब बालेन शाहले बोल्नु
आज छ नि, मैले अस्ति यो कुरा भन्दाखेरि मलाई धेरैले गाली गरे, तर आज राष्ट्रिय सभामा पनि प्रश्न उठाए क्या।
होइन
केही मान्छेहरू त जिउँदा रहेछन् होइन, जसले चाहिँ प्रश्न उठाइरहेका छन्।
एकदम
प्रधानमन्त्रीको राजीनामा चाहिन्छ भनेर पहिलो दिनै मैले बोलेको थिएँ। यो गलत बोले, प्रधानमन्त्रीले तत्काल माफी माग्नुपर्छ र राजीनामा दिनुपर्छ।
यो प्रधानमन्त्रीलाई सुन्नु न, गम्भीर कुरा त त्यहाँ गएर जोडिन्छ। जब प्रधानमन्त्रीलाई मिर जाफर र जयचन्द भन्ने सिके राउत यिनीसँग मलाई हाम्रो पार्टीको बिचमा सम्झौता गरेर चुनावमा एलायन्स गरेर जाउँ भनेको थियो। 10 वर्षपछि नेपालको इतिहासले यसलाई मिर जाफर र चाहिँ जयचन्द भनेर लेख्छ इतिहासकारले, त्यही भएर गइन भन्ने सिके राउतले प्रधानमन्त्रीले सही बोल्नुभयो। 2 लाख रुपियाँको कारणले गर्दा मधेस चाहिँ नेपालको आज पनि अधीनस्थ छ, अब चाहिँ बेलायत आएर हाम्रो मधेस पनि स्वतन्त्र राष्ट्र हुनुपर्छ भनेर बोले कि स्ट्याटसै छ कस्तो हो र न भन्दै हेर्नु न सिके राउतको स्ट्याटस, त्यही दिनको तुरुन्तैको सिके राउतको स्ट्याटस हेर्नुहोस्।
हो र? ए, मैले त हेरेको छु। ए।
त्यसपछि फेरि सिके राउतले मधेसी चाहिँ आत्मनिर्णयमा छैनन्, ऋतिक रोशन शोषण काण्डपछि हामीलाई यसो गरियो उसो गरियो यसो गरियो भनेर अब मधेसको रङ उडाउन खोज्दैछन्। 3जना व्यक्ति यो मुलुकको लागि चाहिँ घातक सिद्ध भयो कि बाबुराम भट्टराई जसले गर्दाखेरि आज यो देशको यो हविगत भएको छ होइन। उनी पनि के भन्दैछ भने भारतमा उनीधरि उनले भन्दैछन् नेपालमा चलेको के अरे तपाईँलाई बादल र भारतमा भएको गड्याङ गुडुङले राम्रो लक्षण छैन भनेर भन्दै बोल्दैछन्।
उनी समेत आज बिहान त्यो स्ट्याटस लेख्दै थिए।
उनीसम्म त्यहाँ पुगिसके भनेपछि तपाईँ कुटनीतिमा यो यस्तो किसिमको सजिलो बचकाना काहीँ पनि हुँदैन कि युवराजी। कुटनीति भनेको नि कुटनीति यस्तो हुँदैन नि। केपी ओलीले भारत कस्तो देश हो तपाईँलाई थाहा छ नि।
होइन, यहाँ
भारतको एउटा तपाईँलाई सुधीर चौधरी भन्ने पत्रकार, तपाईँलाई मैले त डिबेट गरेको छ नि, मेरो पुरानो भिडियो नि देखाउनु। केपी ओलीले संसद विघटन गर्ने आसपासमा सगरमाथाको आधार शिविरमा गएर यसको नाम चाहिँ सगरमाथा होइन माउन्ट सिकदर लेख्नुपर्छ, हाम्रो सिकदरले आएर नापेको भनेर दाबी र दलिल पेस गरेको हो नि।
भिडियो बनाउने
आज चाहिँ तपाईँलाई संसारभरि ग्लोबल वार्मिङले चाहिँ तपाईँलाई यो अवस्थामा पुगेको बेलामा सिङ्गो तपाईँलाई चाहिँ पृथ्वीको चाहिँ छानाको रूपमा रहेका नेपाल र त्यसको चाहिँ हिमालयन र यो जल यो ठाउँ आज भारत र चिनको लागि मात्र होइन विश्वभरिको लागि किन चाहिँ केन्द्रमा परेको छ र यस्तो ठाउँमा चाहिँ किन किसिमले चाहिँ यो तरिकाको बचकाना प्रधानमन्त्रीले गरे, यो पो महत्त्वपूर्ण कुरा हो। अनि जानेका बुझेको जान्नेलाई छान्ने भन्नेहरूले गलत भइसक्यो है, सच्याउन सकिन्छ सच्याउँ भन्ने होइन।
त्यही त, यस्तो यस्तो
अनि तपाईँलाई जबरजस्ती अनि 10 गजामा यो भएको थियो अर्कोमा यसलाई चाहिँ तपाईँलाई जबरजस्ती लिएर गएर सत्यमा परिणत गर्न खोज्ने।
फेरि गलत तथ्यहरूलाई चाहिँ सामने ल्याएर चाहिँ गलतलाई पनि उनीहरू सत्य साबित गर्न लागिरहेका छन्, जुन चाहिँ राष्ट्रघाती कदम हो क्या। कस्तो हुँदो रहेछ भने कुटनीतिमा यहाँ एकजना मान्छेले उचालिरहेछन्, शक्तिशाली देशको प्रधानमन्त्रीले पो बोल्छ हामीले तिम्रो देशको सीमा मिच्यौँ, कहीँ चाहिँ लडतडो देशको प्रधानमन्त्रीले बोल्छ भनेर उचालिरहेछन् क्या बालेन शाहलाई भड्खालोमा हाल्नको लागि। तर वास्तविकता के रहेछ भने रुसले, सुन्नुहोस् न, सुन्नु, सिङ्गो देश पर्छ, सिङ्गो देश भड्खालोमा पर्छ।
बालेन शाह मात्र भड्खारो पर्दैन त, सिङ्गो तपाईँलाई नेपाल भड्खारोमा पर्छ नि त।
तपाईँको रुसले युक्रेनको कति सीमा मिच्यो होइन, त्यस पछाडि तपाईँको रुस युक्रेन युद्ध भयो, तर रुसले आजसम्म पनि हामीले युक्रेनको सीमा मिचेको छु भनेर भन्दैन।
क्रिमिया लियो भन्नु न, क्रिमिया लिएको कति समयपछि युद्ध सुरु भयो भन्नु न।
क्रिमिया लियो, तर उसले क्रिमिया मिचेको भन्छ, हाम्रै भूभाग हाम्रै टेरिटोरी भन्छ, हाम्रो टेरिटोरी भन्छ।
भन्दैन, हाम्रो टेरिटोरी हो, हामीले भारतका कूटनीतिहरूले भनिसकेन यदि बेलायत ल्याए आएगा, अहिले अङ्ग्रेज आएगा इसमें हस्तक्षेप करेगा तो हम बोल देंगे हम नेपाल होने से पहले वो हिंदुस्तान का भारत खण्ड का भारतवर्ष का अभिन्न अंग था, फिर वो कहाँ का नक्शा लेके आएगा, किसके साथ मध्यस्थ करेगा। यो भारतका कूटनीतिज्ञहरूले बोलेका शब्दहरू उनको तपाईँ भनेका छैनन् त,
त्यसो भनेका छन्। अनि उनीहरूले त आफ्नो पार्लियामेन्टमा अखण्ड भारतको नक्सा राखेका छन् होइन।
नक्सा राखेका छन्।
अनि हामी कति डरलाग्दो अवस्थामा छौँ, हामी तपाईँको शक्ति सामर्थ्यमा उनीहरूसँग जुझ्न सक्दैनौँ होइन, कुटनीतिक पहलबाट जानुपर्ने, तर कुटनीतिमै हामी तल पर्ने काम गरिसके पछाडि त योभन्दा डरलाग्दो चिज केही हुन्छ?
हाम्रो कूटनीति मैले अघि तपाईँलाई बताइनँ,
भनौँ न, त्यही अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्दा पनि, भेनेजुएलाको राष्ट्रपतिलाई लिएर जाँदा पनि उसले चाहिँ त्यहाँ तपाईँको हस्तक्षेप गरे भने होइन, आफ्नो देशको कानुन लागू गर्न खोज्या भनेको छ।
भनेको छैन है, सुन्नु न। हाम्रा देशका प्रधानमन्त्री दुईटा गम्भीर कुरा संसदमा बोले, तपाईँ भेनेजुएलामा आइपुगिहाल्नुभयो, यसमै जोडौँ कि सिङ्गो देशले तपाईँलाई चाहिँ एकैचोटि तपाईँलाई चाहिँ त्यो विद्युतीय चुलो चाहिँ बाल्यो भनेदेखि हाम्रो ट्रान्सफर्मरहरू पड्किन्छ भने, सब स्टेसन पड्किन्छ र देश ब्ल्याक आउट हुन्छ भने।
सब स्टेसन पनि पड्किन्छ अरे।
भेनेजुएलामा ठ्याक्कै ब्ल्याक आउट भएर चाहिँ मुदुरका दम्पतिलाई लिएर गएको छ कि 25 मिनट ब्ल्याक आउट हुन्छ, सिङ्गो देशमा बिजुली हुँदैन। त्यो 25 मिनटमा तपाईँलाई बिजुली नभइसकेपछि दूरसञ्चार, इन्टरनेट आदि इत्यादि सबैको एक्सिस डाउन गरेर हुन्छ। त्यही 25 मिनटमा मुदुरो चाहिँ तपाईँलाई भेनेजुएलाबाट हिँडिसकेका हुन्छन् र त्यसपछि ब्ल्याक आउटबाट के अरे ठ्याक्कै बिजुली बल्छ। के भन्न खोजेको, दुईवटा चिज जुन दिन प्रधानमन्त्रीले बोले तपाईँ जोडेर मात्रै हेर्नुहोस् न। नेपालले भारतको सीमा मिचेको छ एउटा कुरो, र दोस्रो कुरा हामी सबै नेपालीले विद्युतीय चुलो चाहिँ घरमा प्रयोग गऱ्यो भने हाम्रा चाहिँ तपाईँलाई सब स्टेसन र ट्रान्सफर्मरहरू पड्किन्छन्। के भनेको वा यो दुईवटा शब्दलाई जोड्नुहोस् र ठ्याक्कै भेनेजुएला जानुहोस्। यो दुईवटा शब्द पहिला दिमागको यो ब्रेनको यो पार्टमा राख्नुहोस् र यो पार्ट लिएर तपाईँ भेनेजुएला पुग्नुहोस्। जुन जतिखेर, जुन दिन, जति समय, जुन मिनट, जुन घडी, जुन पलामा निकोलस मदुरोको दम्पति लगिँदै थियो, ठ्याक्कै 25 मिनट त्यसै गरी ब्ल्याक आउट भएको छ र सारा भारत चाहिँ तपाईँलाई चाहिँ के अरे भेनेजुएला चाहिँ तपाईँलाई चाहिँ अन्धकार बनाएर चाहिँ मिसन कम्प्लिट गरेको छ।
तर लेन्डुप दोर्जे त्यसै जन्मिँदो रहन्छ जस्तो लाग्यो क्या मलाई। प्रधानमन्त्रीले त्यस्तो गम्भीर चिज बोल्दाखेरि पनि हामीले भारतको सिमाना मिचेको छौँ भनेर भारतको सरकारी कुनै पनि निकायले आजसम्म नभनेको कुरा प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा उभिएर बोलिदिए, यो त देशद्रोही तर्क हो है भनेर हामीले भन्दा भन्दै पनि प्रधानमन्त्रीको बचाउ गरिरहेका छन् नि। यस्तै यस्तै समर्थकको कारणले गर्दाखेरि चाहिँ देश विलय हुँदो रहेछ जस्तो लाग्यो।
होइन, उग्र राष्ट्रवादको राग अलाप्दै जो जो आउँछ ती सबै चाहिँ उग्र दक्षिणपन्थतामा गएर समाप्त भयो। हेर्नुहोस्, त्यति हुँदा पनि अरूले यो तरिकाले गरेका थिएनन्। चाहे तपाईँलाई कम्युनिस्ट पार्टीका नेताहरूको कुरा गर्नुहोस्, चाहे प्रचण्ड, चाहे त्यही रवि लामिछानेले चाहिँ लिएर गएर ग्रेटर नेपालको नक्सा राखेर रहेछन् नि त टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरि त ती सारा सपुतहरूलाई सम्मान गर्दै, ती सबका रगतहरूलाई न्याय गर्दै, सारा गर्दै भनेर। तर तिनै चाहिँ हिजो भारतमा जाँदा अब यिनीको भ्रमणमा यिनले आजसम्म यो विषय उठाएका छैनन्। यिनी के गरेर आउँछन् त हेरौँ न त।
तर लाज पनि लजाउँछ होला है, हिजो भारत भ्रमण जाँदाखेरि कस्तो भन्ने रवि लामिछाने आज कस्तो मक्ख परेका छन्, अझ तिनका कार्यकर्ता सेयर गरिरहेका छन्, देख्यौ ल्याएर रविलाई कत्रो सम्मान दिए, राजकीय सम्मान दिए भनेर उहाँ मोदीले नमस्ते गरेको फोटो हालिरहेका छन्।
होइन, राजकीय सम्मान त सबै सम्मान दिनेको पनि त प्रक्रिया र प्रकृति हुन्छ नि त। मन्दिरमा पूजा गर्न लिएर गएको बोकालाई पनि हामी राम्रैसँग पूजापाठ गर्छौँ नि त, धुप धुवार गर्छौँ, सिँगार्छौँ, त्यसलाई चाहिँ हामी फुलले फुल लगाइदिन्छौँ, कतिजनाले माला पनि लगाइदिन्छन्, कतिजनाले त्यहाँनिर तपाईँलाई कुलदेवताको पूजा गर्ने बेलामा बाजागाजा पनि बजाउँछन् होला नि त।
हो त, धुपधुवार गरिन्छ, सिँगार्छौँ,
विचार गरौँ न, हामीले हाम्रो कुटनीतिलाई कुन तरिकाले चलाउँदैछौँ भन्ने कुरा विचार गरौँ न। नेपालमा हिजोका त्यत्रो राजनीतिक विरासत बोकेका त्यही भारतका नेतासँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने नेताहरूको दुर्गति देख्नु भएको छ, दुर्दशा देख्नु भएको छ नि। त्यही विजय चौथावालालाई त हाम्रो आर्जु भाउजूले त भाइ बनाएर राखी बाँध्दै हिँड्नुहुन्थ्यो नि।
हो त।
आज आर्जु भाउजू र के अरे शेरबहादुर दाई कहाँ छन् भनेर विजय चौथाइवाल खोज्न हिँडेन नि त। रवि लामिछानेको स्वागतमा त्यही लामबद्ध भयो नि।
अनि उनीहरूले दिन्छन् नि त राजनीतिक के भन्छ त्यसलाई, राजनीतिक ऊ खोजी असाइलम खोजिरहेछन् नि त। शेख हसिनाले जस्तै तपाईँको पोलिटिकल असाइलम खोजिरहेछन् उनीहरू पनि भन्ने भन्छन्। अब थाहा छैन, मान्छेले भनेको कुरामा कसरी विश्वास हुन्छ।
सर्बियामा कि सर्बियामै जस्तो लाग्छ एकजना यस्तै प्रधानमन्त्री आएका थिए नि, गुलाबको फुलको दिँदै के होइन, सर्बियामा होइन कि कहाँ हो, सर्बियै जस्तो लाग्छ। एकजना युवा प्रधानमन्त्री आएको थिए, कति वर्ष टिके ती तपाईँलाई थाहा छ? त्यसको हेर्नु भएको छ होला नि तपाईँले त्यहाँ।
सर्बियाको थाहा छैन मलाई।
कस्तो
तपाईँले भनेको युवा प्रधानमन्त्री चाहिँ मलाई जस्टिन ट्रुडोको भने जस्तो लाग्यो, त्यो गुलाबको फुल दिने, त्यो बाटोमा बच्चाहरूसँग बोल्दै हिँड्ने भने चाहिँ क्यानाडाका।
ती कुन देशका थिए? जस्टिन ट्रुडो क्यानाडाका होइनन्, यस्तै सर्बिया जस्तो कुन देशमा एकजना यस्तै प्रधानमन्त्री आएको थिए, ती एक वर्ष पनि टिकेनन् होइन। मलाई सर्बियै जस्तो लाग्छ होइन, यदि म रङ छैन भने त्यो हेरौँला होइन।
ठिक छ, हेरौँला, यसलाई क्रस भेरिफाई गरौँला।
तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने जनताले शासक बनाउँछन्, जनताले प्रचण्डले संसदकै रोस्टममै उभिएर नै भने नि त, तर उधारोमा बनाउँदैन, हाताहाती खोज्छन् है भनेर, क्षमादान दिएर गर्दैनन् भनेर भनेका छन् नि। प्रधानमन्त्री किन बनायो भन्दाखेरि उनी तपाईँले पनि अघि प्रश्नको बिचमा नै सोध्नुभयो नि त, विशेषता जोडेर स्ट्रक्चरल इन्जिनियर हुन्, पढेका हुन्, पढे लेखेका मान्छे छन्, देशमा भएको विकृति विसङ्गति बुझेका छन्, आजको सामाजिक सञ्जाल र तपाईँलाई आजको साइबर सेक्युरिटीका विषयमा अभ्यस्त छन्, आजको तपाईँलाई चाहिँ यो के अरे तपाईँलाई आजको प्रविधि मैत्री भएर त्यो प्रविधिलाई को चरम प्रयोग गर्दै आज देशको सत्तामा पुगेका छन्। पक्कै पनि देश र को राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको यिनले रक्षा गर्छन् भनेर मत दिएका हुन् नि।
जब जनताले मत दिँदाखेरि त्यसरी लामबद्ध भएर एकजना बहिनीले केही समय अगाडि त्यही शिक्षा मन्त्रीलाई सोध्दै हुन्थ्यो, हामी यहाँदेखि यहाँसम्म लाइन थियो, 5 बजीसम्म लाइन लाएर तपाईँलाई भोट हालेको हो, तपाईँ 10 मिनट आएर समय छैन नभन्नुहोस्, बरु दिनभरि आउनुहोस्, बरु खाना हामी पकाएर खान्छौँ, हाम्रो सबै कुरा सुन्नुहोस्। त्यो जनताको अपेक्षा हो कि शासकप्रति।
हो त।
नेपाली जनता र नेपालको सारा नेपालीको, नेपालको प्रधानमन्त्रीले या नेपालको कुनै पनि शासकले चाहिँ नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको माथि कुनै आँच आउने गरी र कुनै पनि नेपालीको मनमा पिन्च पर्ने एउटा शब्द नै नबोलोस् भन्ने ठान्छन् कि तिनीहरूको मुटुमा चाहिँ खिल गाडिएको जस्तो गाडिन्छ ती शब्द। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सबैले एउटा कम्तीमा यति कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूलाई पनि भलो हुन्छ। एउटा कुरो यो हो। दोस्रो कुरो अघि तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो के भयो भन्नुहुन्छ भनेदेखि जङ्गबहादुरको बेलायत भ्रमणबाट बेलायतमा चाहिँ को रानीहरूले चाहिँ अत्यन्तै प्रभावित भएर भारत बेलायत र हाम्रो दौती सम्बन्ध स्थापना भएको उपलक्ष्यमा के लिन्छौ भनेर माग्दा बेलायत जङ्गबहादुरले बाँके, बर्दिया र कैलाली, कञ्चनपुर जस्ता मधेसका सम्बन्धित 4 जिल्ला चाहिँ बक्सिसको रूपमा लिएर आएर हाम्रो देशमा को टेरिटोरीभित्र छिप भयो। जब तपाईँलाई चन्द्र शमशेर नेपालका श्री 3 महाराज धीराज प्रधानमन्त्री थिए, दोस्रो विश्वयुद्धमा नेपालको लडाइँबाट चाहिँ बेलायत अत्यन्त प्रभावित, पहिलो विश्वयुद्धमा बेलायत चाहिँ खुसी भएर आफूले जितेको विजय भएको उपलक्ष्यमा बेलायतको इस्ट इन्डिया कम्पनी आज त्यही भारतमा भएका त्यहाँका चाहिँ कन्सुलर जर्नल र नेपालका चाहिँ तपाईँलाई चाहिँ श्री 3 महाराज धीराजको बिचमा भेटघाट भयो, कुराकानी भयो।
पहिलो होला।
कुराकानीको क्रममा बोल्दै जाने क्रममा चन्द्र शमशेरले के भने भने त्यो
होइन, पहिला उनीहरूले चाहिँ के चाहिन्छ तिमीलाई यसलाई भन भनेर सोधे।
होइन, कुराकानीको क्रममा तपाईँ हामी अत्यन्त खुसी छौँ महाराज, अब प्राइम मिनिस्टर जे भने पनि होइन, तपाईँहरूको गोर्खालीको रगत, गोर्खालीको बहादुरिता, गोर्खालीको क्षमताको कारणले गर्दा आज हाम्रो चाहिँ बेलायती साम्राज्यको चाहिँ तपाईँलाई चाहिँ मा चाहिँ कहिले पनि घाम अस्ताउँदैन, कहिले पनि रात पर्दैन। सिङ्गो बेलायती भनेको हुँदा बेलायती साम्राज्य चाहिँ यति ठुलो थियो कि तपाईँलाई होइन त्यहाँ कहिले पनि घाम अस्ताउँदैन थियो। एक पार्ट रातो पऱ्यो भने अर्को पार्टमा उज्यालो भइसक्थ्यो र त्यो बेलायतकै झन्डा फहरिन्थ्यो। यस्तो गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ, के चाहन्छ भनेर माग्दाखेरि प्रधानमन्त्री पढे लेखेका थिए। हाम्रो सबैभन्दा पहिलो म्याट्रिक पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्, यस्तै पढे लेखेका के म्याट्रिक पास गरेका प्रधानमन्त्री।
ए अँ
तपाईँ हामीले लोकसेवामा पनि पढ्नुपर्छ, सामान्य ज्ञानमा पनि पढाएको छ। देशको म्याट्रिक पास गर्ने प्रधानमन्त्री भन्यो भने चन्द्र शमशेरको नाम छ। अब त्यत्रो पढे लेखेको म्याट्रिक गरेको प्रधानमन्त्री होइन, उनले के बोलेछन् भन्नुहुन्छ भनेदेखि के अरे जङ्गबहादुरको पालामा हामीले चाहिँ प्राप्त मौजाको रूपमा प्राप्त गरेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाबाट हामीलाई लगभग 10 लाख आयस्ता वार्षिक रूपमा आम्दानी हुन्छ भनेर फ्याट्ट बोलेछन् कि प्रसङ्ग मिलाउन खोज्दा खोज्दै त्यो कन्सुलर जर्नल यति खुसी भएछ कि उसले के भन्छ, ठिक छ त्यसो भए तपाईँ हामी वार्षिक 10 लाख आयस्ताको रूपमा दिन्छौँ भनेर बोलिदिइहालेछ होइन। त्यति क्यासै नगद दिन्छौँ भनेर जमिनको कुरो त टुङ्गियो, अब 10 लाख क्यास आउने कुरा भयो।
क्यासै दिन्छौ भने।
बेलुका बैठकमा भाइ भारदारहरू बसेको बेला सबैले तपाईँलाई चन्द्रलाई गाली गरेर हत्तु हैरान पारेछन् के, तैँले जान्ने भएर के बोलेको थियो, हामीले त यसरी जमिन चाहिँ माग्नु पर्थ्यो भनेर उनीहरूले भने। किनभने सुगौलीको सन्धि त हामीले अङ्ग्रेजसँग गरेका थियौँ, त्यो आधारले हामीले भूमि अङ्ग्रेजलाई छोडेका हौँ नि त। आज प्रधानमन्त्रीले के आधारले चाहिँ के अरे बेलायतलाई बोलाउँदैछु भनेको त्यसैको लागि हो कि के हो होइन, मैले बुझिनँ। बेलायतबाट त तपाईँलाई इस्ट इन्डिया कम्पनी छोडेर जाने बेला भारतलाई चाहिँ सबै टेरिटोरी बुझाएर गएको हो नि त तपाईँलाई चाहिँ बेलायत, कि लिजमा भारतले वार्षिक यति पैसा दिने गरी भनेर भारतलाई आजको इन्डियन गभर्मेन्टहरूलाई या आजका शासकहरूलाई त छोडेर गएको होइन नि त। त्यति ठुलो भारत छोड आन्दोलन भएर त्यति धेरै मान्छे मरेर त्यत्रो ठुलो लडाइँ भएपछि त्यहाँ तपाईँलाई सम्झौता गरेर इस्ट इन्डिया कम्पनी चाहिँ त्यहाँबाट निक्लेर हिँडेको हो अङ्ग्रेज। त्यो अङ्ग्रेजलाई चाहिँ प्रधानमन्त्रीले के बुझेर के जानेर के चाहिँ तपाईँलाई चाहिँ उहाँको ब्रह्ममा लाएर चाहिँ हामी छलफल गर्दैछौँ भने गम्भीर कुरा त यो छ नि त होइन। र कुटनीतिमा चाहिँ शब्दको अघि मैले तपाईँलाई भने त्यति चाहिँ महत्त्व हुन्छ कि। र कुटनीति भनेको चाहिँ फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, तपाईँले पनि हिँड्दाखेरि देख्नुहुन्छ कहिलेकाहीँ भैँसीको जिउमा चरा बसिरहेको, काग बसिरहेको, अर्को कुनै चरो बसिरहेको र किर्ना टिपेर खाएर आनन्द भैँसी चाहिँ मजाले बसिरहेको हुन्छ। त्यसले चाहिँ त्यो ट्वाक्क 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 र ठुङ्दा सन्चो मान्छ कि त्यसले, या चराहरूले टक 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 ठुङ्गेर रगतै निकालिसक्छ कागले, तर चिलाइरहेको जिउ सन्चो भए जस्तो। कुटनीति भनेको चाहिँ त्यो परिभाषा हुन्छ कुटनीतिको। कुटनीतिमा चाहिँ अर्कोलाई तपाईँले चाहिँ आफ्नो बोलीले होइन कि आफ्नो व्यवहारबाट चाहिँ तपाईँले आफ्नो जमिन, आफ्नो टेरिटरी, आफ्नो के अरे मुद्दा मामिला मिलाउने चिजलाई चाहिँ कुटनीति भनिन्छ होइन। बोलेर तपाईँलाई चाहिँ अब चाहिँ जित्ने भनेको चाहिँ राजनीतिमा हो कि राजनीतिमा चाहिँ बोलेर जितिन्छ, तर्कले जितिन्छ, तथ्य चाहिँ धेरै कम भयो हुन्छ, तर कुटनीतिमा चाहिँ तथ्यले जितिन्छ, तर्क चाहिँ ले जितिँदैन।
त्यही त।
र आजको तथ्य भनेको के हो भन्नुहुन्छ भने लिपुलेप, लिम्पियाधुरा र कालापानी नेपालको चाहिँ अभिन्न भूभाग हो, त्यो हाम्रो टेरिटरी हो, हामीले हाम्रो नक्सामा राखेको छौँ र हामीले राखेको होइन। जसरी आज बालेन शाहको पार्टीलाई नेपाली जनताले झन्डै यत्रो 51 लाखको चाहिँ प्रत्यक्षमा मत दिएका छन्, त्यसै गरिकन तपाईँलाई चाहिँ हिजो चाहिँ नेकपा र लगायतको सिङ्गो संसदमा रहे प्रतिनिधित्व गर्ने दलहरूलाई दिएको मतमा हालेका मत हालेका सबै टोटल तपाईँलाई सांसदहरूले चाहिँ तपाईँलाई लिपुलेक, लिम्पियाधुरा, कालापानीको नक्सा हाम्रो राष्ट्रको अभिन्न भूभाग हो र यो नक्सामा परिणत गरौँ भन्दाखेरि भोट हालेका हुन् एक धोरले ध्वनि मतले के संसदमा कोही पनि विपक्षमा थिएन कि
हो त। एकजना सरिता गिरी बाहेक कोही पनि विपक्षमा थिएन।
सरिता गिरी विपक्षमा थिइन्, तुरुन्तै कारवाही परिन्, त्यसबाट उनको राजनीति ओह्रालो लागेको आजसम्म उकालो लागेको छैन। त्यो विषयमा नै हामीले त्यतिखेरै बहस गरेका थियौँ होइन। त्यो बाहेक
भनेपछि बालेन शाहको पनि अब राजनीति ओह्रालो लाग्यो होइन त?
अनि बालेन शाहको राजनीति त अब ओह्रालो लागिसक्यो त।
ओह्रालो लाग्यो कि सकियो?
मलाई जहाँसम्म लाग्यो लगभग अब उनले त प्राप्त गर्ने चिज प्राप्त गरिसकिहाले। एउटा मान्छे राजनीतिमा लागेको 5 वर्ष नपुग्दै त्यो देशको चाहिँ सिङ्गो देशको झन्डै के अरे प्रधानमन्त्री हुन्छ भने त्योभन्दा ठुलो उसको एचिभमेन्ट त केही हुँदैन, झन्डै 2/3 होइन।
त्यो पनि दुई तिहाईको। कस्तो नफाप्ने रहेछ है नेपाललाई दुई तिहाई।
अब उहाँले जुन बोल्नुभयो, बोल्नुपर्ने कुरा बोल्नु भएन, किन बोल्नुभयो त्यो उहाँले बुझ्ने कुरा हो। तर यही बोलीको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सबैभन्दा ठुलो देशलाई र उहाँलाई घाटा लाग्यो र उहाँले खोलेको पेन्डोराको बक्सबाट अब के के निक्लिन्छ र त्यसलाई कति नेपालको कतिवटा राजनीतिको पुस्ताले चाहिँ त्यसलाई चाहिँ त्यो दुःखलाई, त्यो पीडालाई, त्यो तनावलाई, त्यो टेन्सनलाई, त्यो रिसलाई, त्यो आक्रोशलाई चाहिँ समाधान गर्दै जाने हो। म त्यो चाहिँ तपाईँलाई चाहिँ एकदम त्यो चाहिँ खतरा देखिरहेको छु कि
त्यो चुच्चे नक्साको विवाद जब सतहमा आएको थियो, भारतीय मिडियाहरूले के भनिरहेका थिए थाहा छ? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भारतले नेपाललाई दिएको त्यो हामीलाई फिर्ता चाहिन्छ भनेर बोलिरहेका थिए। भोलि अघि सीके राउतले भने जस्तै सुगौली सन्धिको यदि कुरा ल्याउने हो भने सुगौली सन्धिको प्रारम्भिक मस्यौदामा तराई हाम्रो भूभाग थिएन। पछि 10 लाख नेपाललाई दिनुभन्दा यो हामी लिएर जान्छौँ भनेर, हामी छोडिदिन्छौँ भनेर तराईको भूभाग छोडिदिएको। त्यसमा पनि नयाँ 4वटा जिल्ला त पछि जङ्गबहादुरले फिर्ता लिएर आएको हो।
सत्य कुरा थपिएर
अब यस्ता विषयमा चाहिँ नेपालले इन्क्रोच गरेको छ, यो हामीलाई ल्याऊ भनेर माग्यो भने के गर्ने सर? त्यो छोड्ने कि लिपुलेख लिम्पियाधुरा छोड्ने कि यो छोड्ने कि तराई छोड्ने कि के छोड्ने सर?
होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने यो देशमा अब मधेसवादी दलहरूले बालेन शाहलाई मधेसी स्वीकार्दैन होइन, उनलाई के उनले स्वीकारेन अमरेश कुमार सिंहले, हामीले भनिदिएर हुँदैन। हामीले कहिले पनि तपाईँलाई फेरि यो मधेसी, यो पहाडी, यो चाहिँ तपाईँलाई के अरे जनजाति, यो आदिवासी पनि भनेनौँ। हामी त मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने हिँडेको मान्छे होइन। कम्युनिस्ट राजनीति गर्दाखेरि हामीले चाहिँ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, शोषित पीडित उत्पीडितहरू एकै हुनुपर्छ भनेर हिँडेको हो। जातीय रूपमा राजनीति गर्नलाई पछि उहाँहरूले जो जो राजनीतिमा चाहिँ पार्टीमा टिकट लिने, चुनाव लड्ने, चुनाव जित्नेतिर लागे, उनीहरूले यसलाई थोरै थोरै त्यतातिर वकालत गर्दै गएका हुन्। यो हिजोदेखिको हाम्रो देशको एउटा धङधङ्गी हो। तर बालेन शाहले नेपालको इतिहासमा एकदमै तपाईँलाई चाहिँ कलङ्कित भाष्य चाहिँ जुन सिर्जना गरिदिनु भयो, नेपालले भारतको भूमि पनि मिचेको छ भनेर, यो कुन भूमिलाई, कुन जमिनलाई, कुन टेरिटरीलाई, कुन पर्पर ठाउँको लागि भन्नुभएको कि संसदको रोस्टममै उभिएर यो ठाउँ चाहिँ भारतको थियो, हामीले मिचेको हो भन्नु पर्यो उहाँले, होइन?
हो त।
होइन भने उहाँले चाहिँ त्यही संसदमा उभिएर कहिलेकाहीँ मान्छेमा हुन्छ बोल्दै जाँदा मिस्टेक पर्न सक्छ। अनुभव पनि थिएन मेरो, संसदको रोस्टममा पहिलोचोटि उभिएर बोल्दै हुनुहुन्थ्यो प्रधानमन्त्री भएपछि, उहाँ निर्वाचित भएपछि उहाँले रोस्टममा बोलेको फर्स्ट टाइम थियो। अनि बोल्ने सन्दर्भमा मैले चाहिँ ठ्याक्कै यो कुरा मेरो दिमागमा आयो, प्याट्टै बोलेँ, तर यो बोलीले कुटनीतिक यति प्रभाव पर्छ भन्ने त्यति मलाई जानकारी थिएन। त्यही भएर सम्मानित सदनमा उभिएर मैले बोलेका विषयमा चाहिँ यो विषयले चाहिँ नेपाल राष्ट्र, नेपाली जनता र नेपालको सार्वभौम संसदमा लगायत मेरो आफ्नै मनमा पनि यो किसिमले चाहिँ तपाईँलाई चाहिँ गल्ती बोलेँ मैले भन्ने बुझेको कारणले मैले शब्द फिर्ता लिँदै यो चाहिँ मैले क्षमा याचना गर्छु र म सम्मानित सभामुख मार्फत त्यो शब्दलाई चाहिँ तपाईँलाई संसदको रेकर्डबाट हटाउन अनुरोध गर्छु भनेदेखि यो कुरो रोकिन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, तपाईँले अघि नाम लिएका जस्ता पात्र, अर्का प्रवृत्ति, अर्का खालका, अनि यसलाई चाहिँ तपाईँलाई चाहिँ यिनीहरू बढाउँदै जाने, अनि यसको विपक्षमा अर्को जुन अर्को छ नि विपक्षी धार, त्यसलाई चाहिँ यसैलाई आधार बनाएर मुभमेन्ट गर्दै जाने हो भनेदेखि अब तपाईँलाई के भयो भने बालेन शाहको राजनीति यस्तो हुन्छ।
तर एउटा कुरा के हो भने नि, मलाई भीमार्जुन आचार्यले बोलेको कुरा याद आयो क्या। त्यति बेला कम्युनिस्टहरूको दबदबा रहेको बेला भीमार्जुन आचार्यले एउटा विवादास्पद अभिव्यक्ति दिएका थिए कि यो देशको भलो नचाहने ती 30,000 कति कार्यकर्ता हुन् होइन, ती झोले कार्यकर्ताहरू हुन्, तिनैकै कारणले गर्दाखेरि यो देश कहिले उँभो लागेन भन्नुभएको थियो। त्यति बेला पनि कम्युनिस्टहरूले के गर्थ्यो भने नेतृत्वले जे गर्यो नेतृत्वलाई चाहिँ तपाईँको सबैले समर्थन गरिदिनु पर्ने कि I love you भनिदिनु पर्ने, I love you बा भन्नुपर्ने, काँधमा बोक्नु पर्ने, नेतृत्वले गलत गरे पनि त्यसको डिफेन्ड गरिदिनु पर्ने।
I love you भन्दै हिँड्ने,
आज त्यो रोग ठ्याक्कै रासोपामा सर्दियो कि सर, किनभने गलतलाई त गलत हो त भनिदिनु पर्यो नि।
जस्ताको तस्तै ट्रान्सफर हो।
आज के भन्छन् प्रधानमन्त्रीले गलत काम, मेरै गाउँको एउटा साथी छन्, मेरै समकालीन हुन्, अब उनी अस्तिसम्म नेकपा एमालेको युवा सङ्घको सदस्य थिए, अहिले त भिडियो बनाएर के भन्दैछन् भने पुरै उनी त घन्टे ग्याङको सदस्य जस्तो कहाँ गलत बोलेका छन् प्रधानमन्त्रीले। हामी नेपालीहरू अर्काको आली त एक इन्च आली त मिच्छौँ भने नेपालीहरूले सिमाना मिचेन होला, गएर सिमानामा हेर भन्छन्। अरे यार, सिमानामा गएर हेरेर देखेर भोगेर आएको मानिसहरू हामी छौँ त, हामी त्यहाँ त दस्तावेज छ त, त्यहाँ त तपाईँको दुई देश बिचका प्रतिनिधिहरू बसेर अध्ययन गरेको चिज छ त, ती चिजहरूलाई आधार मानेर पो बोल्ने हो त।
सुन्नु
हचुवाको भरमा जे मन लाग्यो त्यही बोल्ने यस्तै मान्छेहरूले देश भड्कालोमा राख्ने रहेछन्। सुध्रिन पर्ने नेता होइन जनता रहेछन् भन्ने कुरा चाहिँ बुझेँ कि मैले।
बा अलि बलिया थिए, काकाको एउटा सुरको मेचे, ठुलो बा झन् बा भन्दा नि बलिया थिए, काका के अरे अनि काकाको के अरे गरौँ नै मिच्दिए भनेदेखि त्यो घरभित्रको समस्या हो कि, त्यो पुस्तौँ पुस्तासम्म लडेर समाधान गर्न सकिन्छ होइन। अनि तपाईँलाई चाहिँ छिमेकी भनेको चाहिँ नि छिमेकीको मिचिएपछि मुद्दा पर्छ कि, छिमेकीको मिचिएपछि मुद्दा पर्छ।
हो त।
अनि समाजमा पनि तैँले गर्दा नसके त किन बोलिस् भन्छ, गल्ती बोलेको भए किन बोलिस् त, तेरो बोलीको आधारको दण्ड हो यो, बुझिस्, तैँले बोलेका थिइस् अनि दण्ड पाइस् नि, किन बोले त तैँले भन्छ, भन्छ कि भन्दैन? तपाईँ हामीलाई थाहा छ नि त, प्रधानमन्त्रीले बोलेको भन्दा देश बोलेको होला नि त।
फेरि कस्तो हुन्छ भने तपाईँले छिमेकीको एक कालो एक कोदाली मिच्नु भयो भने पनि तपाईँले के भन्नुहुन्छ भने मैले मिचेको छैन भन्नुहुन्छ। तपाईँले आफ्नो दाबी क्लेम गर्नुहुन्छ। अघिल्लो पटक बाढी, सुन्नु न, अघिल्लो पटक बाढी आएको थियो, बाढीले मेरो सुर्को लच्कायो होइन, बाढीले तिम्रो सुर्को लच्कायो, त्यो लर्केको सुर्कोले मेरो गह्रो मिच्यो, त्यसकारण मैले एक कोदाली निकालेँ भन्छ उसले।
छिमेकी
के भन्छ? त्यही भन्छ नि, त्यही भन्छ नि होइन।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै
तर यहाँ त के भन्छ, होइन मैले चाहिँ मिचेको हो तिम्रो। न यो कुटनीति हो न राजनीति हो।
यो न राजनीतिभित्र नै पर्दैन, कुटनीतिभित्र नै, यो केमा पर्दैन, बचकानामा पर्छ। यो चाहिँ विवेकमा नि पर्दैन, आवेगमा नि पर्दैन, परिपक्वतामा पनि पर्दैन, यो चाहिँ तपाईँलाई भाइलरिजममा पर्छ। जब भाइरल हुने रोग लाग्छ नि, यो चाहिँ मैले तपाईँलाई अस्ति नै भनेको थिएँ नि त। यो चाहिँ के हो भने हाम्रो देशमा चाहिँ तपाईँलाई यो चाहिँ एउटा किसिमको चाहिँ एकदम भाइरल हुने के नेता, अनि त्यो भाइरल मान्छेले चाहिँ गर्छ भन्ने चाहिँ आजदेखि होइन नि त। प्रचण्डले माओवादी बनाउँदा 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 रमेशनाथ पाण्डेलाई पनि माओवादी नै बनायो कि, राजाको पालाको मन्त्री थियो नि रमेशनाथ पाण्डे, हो त, उनी नै माओवादी भएका होइन नि त, पूर्व उनी नै माओवादी भए।
हो र? पूर्व परराष्ट्र मन्त्री तिनी पनि माओवादी?
बनाउँदा बनाउँदै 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 बाँकी भनेको उनलाई पनि बनाए। केपी ओलीले एमाले बनाउँदा बनाउँदा बनाउँदै युवराज खतिवडादेखि लिएर कोही बाँकी राखेन, सबलाई एमाले बनाए। एमालेका कार्यकर्ता, एमालेका नेता भन्दाखेरि उनले चाहिँ अरू अरूलाई चाहिँ धेरैलाई एमाले बनाएर जिम्मेवारी दिँदै हिँडे। दुःख कसले पाए? देशले पाए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हिजोका रासोपा बनाउने कार्यकर्ता भन्दा अहिले नयाँ यति धेरै छन् कि तिनै, म बिहान एकजनाको सुन्दै थिएँ, बुरुक बुरुक उफ्रिँदै थिएँ, पूर्व के अरे तपाईँलाई एकजना प्राध्यापक होला नि, प्राडा भन्छ क्या अरे होइन त, भन्ने भाषामा, तर मैले चाहिँ यो पिएचडी भनेको चाहिँ के अरे पार्सियल हेड ड्यामेज भन्छु होइन मेरो भाषामा चाहिँ होइन। अब कहाँ राजदूततिर अफर आउँछ कि भनेर उनीहरू बुरुक बुरुक उफ्रिरहेको थिए कि ए बाबा यो चिज होइन है भनेर चाहिँ तपाईँलाई त सीमाका बारेमा विज्ञले अर्कोले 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 निलाम्बर आचार्यदेखि भीमार्जुन आचार्यदेखि तपाईँले नाम लिएका व्यक्ति सबै व्यक्तिले के भनिसक्यो भने यो हामीले गलत बोल्यो। कसकोसँग बोलेको यार? हामीले भुटानसँग भएदेखि हो बोलेको हो हामीले, या सिक्किमसँग बोलेको हो हामीले? भारतसँग नेपालभन्दा 29 गुणा ठुलो छ होइन क्षेत्रफलको हिसाबले, जनसङ्ख्याको हिसाबले कल्पना गर्नुहोस् कति गुणा ठुलो छ। अनि त्यो देशसँग के अरे तपाईँलाई चाहिँ अनि त्यसपछि 100 गुणा पुगिसक्यो होला जनसङ्ख्याको हिसाबले त, के अझै पुगेको छैन क्या अरे, हाम्रो भन्दा कति छ
हाम्रो 3 करोड, उनीहरूको 150 करोड,
करोड, कति गुणा भयो हिसाब गर्नुहोस्, 50 गुणा भयो होला होइन,
अझ धेरै।
50 तिहा 150, 50 तिहा 150, 50 गुणा ठुलो।
अनि त्यहाँ 15, त्यही 50
त्यो देशसँग तपाईँलाई बचकाना हो, सामान्य कुरा हो। त्यत्रो देशले चाहिँ त्यो हाम्रो जनसङ्ख्याभन्दा धेरै त त्यसको त तपाईँलाई सुरक्षाकर्मीहरू होला।
पक्कै हो।
अनि उसले त्यसको 1 इन्ची जमिन नेपाललाई मिच्न दिया होला। पीडित त हामी भएको नि सदियौँदेखि।
एमाले भन्ने पार्टीले जन्मिने बेलामा बनाएको विद्यार्थी सङ्गठन अखिल पाँचौँ भन्नेको चाहिँ तपाईँलाई गीत छ के, भारतीय विस्तारवादको नेपाल खाने दाउ त्यही दाउलाई उल्टाउन जुटौँ सबै आऊ भनेर त्यही भन्दै सङ्गठित गर्थ्यो हिजो। अमेरिकी साम्राज्यवादी उद्ध चर्काउँछ, जनताको झङ्कारले विश्व थर्काउँछ भन्दै त्यसले हिजो सङ्गठित गर्थ्यो मान्छे। तिनीहरूले त्यसरी राष्ट्रवाद पढाउँदै मान्छेलाई त्यही नेपाली बनाउँदै किन बनाउँथ्यो भन्दा भारतसँग हाम्रो सीमामा विवाद छ, भारतसँग हाम्रो तपाईँलाई चाहिँ केही न केही किसिमको भारतले चाहिँ ठुल्दाई र सान्दाईको हिसाबले चाहिँ हामीलाई दमन गरेको छ भन्ने आधारले गरेको हो नि त।
अझ केही सांसदहरूले त अझ लेखेको नि यति डरलाग्दो कुरा लेख्नु भएको छ कि ल हेर 30-35 वर्ष तिमीहरूले शासन गरेर देशलाई कस्तो अवस्थामा बनायो भन्दै सीमा स्तम्भ सेयर गरेका छन् क्या।
त्यो कुरालाई त
तिनै पुरानो राजनीतिक दलहरूले त्यो सीमा स्तम्भ त बचाएको हो नि सर। 98% ठाउँमा हाम्रो समस्या चाहिँ सुल्झिसकेको छ भनेर त भारतीय फरेन मिनिस्ट्रीले बोलेको छ नि, होइन?
बोलेको छ, बोल होइन।
हिजो बोल्यो नि त, त्यो त अस्ति भर्खर बोलेको होइन, हिजो बोलेको होइन। त्यहाँसम्म पुर्याउने काम पनि त पुरानो दलहरूले गरेका हुन् नि। अब अहिले त भाषा के रहेछ भने महाकाली बेच्नेहरूले यहाँ ताली बजाएको सुहाउँदैन, महाकाली बेच्नेहरूले बालेनको विरोध गरेको सुहाउँदैन भन्छन्। महाकाली बेचे त प्रमाण दिनु पर्ला नि त।
सुन्नु न एउटा कुरा,
होइन, एउटा कुरा महाकालीमा हामीले हाम्रो केही हक गुमायौँ होला, केही त्यहाँ हामीहरू असमान समान सन्धि के छ त्यो खारेज गर्न मिल्छ कि मिल्दैन?
त्यो अहिले भर्खर संसदको दुई तिहाईले गरिदिए भइहाल्यो नि, मिलिहाल्छ नि।
खारेज गर्न मिल्छ होइन?
नेपालको संसदले पास गरेको, नेपाल संसदले फेल गरे हुँदैन त।
त्यतातर्फ छैन। महाकाली बेचिसक्यो भन्ने भाष्य क्रिएट गर्न खोजिरहेछन् क्या। महाकाली कसले बेच्यो महाकाली के
मैले तपाईँलाई अस्तिको तपाईँको क्यामेरामै भनिसकेँ त, भारतले पनि नेपालको सीमा मिचेको रहेछ भनेर त प्रधानमन्त्रीले बोलेर लिपुलेक लिम्पिया धोरेर काला पानी चाहिँ भारतलाई चाहिँ को समस्या समाधान गरेर यो चाहिँ बराबर भएछ, अब हामी छोडिदिउँ भन्ने तरिकाको भाष्य निर्माण गर्न खोज्दैछ। यो खतरा र डरलाग्दो छ। मैले तपाईँको क्यामेरादेखि यहाँसम्म यसो दिमाग लाएर सोच्दाखेरि थाहा पाइसकेँ भनेर मैले बोलेको छैन भनेको त्यही दिन पनि।
बोल्नु भएको छ, त्यही त होइन। तर अब अहिले नै उनीहरूले चाहिँ फलानु तिमीहरूले यति बेचिसक्यो भनेर जुन भाष्य निर्माण गर्दैछ नि, यो झन् डरलाग्दो भाष्य हो क्या।
यहाँ त तपाईँलाई के हो भन्नुहुन्छ भने फला
महाकाली सन्धि राष्ट्रघाती हो, त्यसमा कुनै ऊ छैन। महाकाली सन्धिमा हामी माथि पर्दा टेक्निकली हामी माथि परे पनि त्यसबाट हामीलाई कुनै बेनिफिट भएन, हामी तलै परिरहेका छौँ होइन। त्यो खारेज गराउनुतर्फ लागौँ न, त्यहाँको क्लज पढौँ न।
एउटा कुरा तपाईँ त्यत्रो पर नजानु न, म तपाईँलाई अलिकति ब्याक विगतमा लैजाउँ है। विगतबाट वर्तमानमा आइन्छ र वर्तमानमा धेरैजना बसे कि देशको प्रधानमन्त्री मात्रै होइन कि राणाकालमा देशको श्री 5 महाराज त्रिभुवन नै सारा परिवारै बोकेर एउटा सानो 5 वर्षको नाति ज्ञानेन्द्र छोडेर भारतमा शरण लिन पुगे। भनेपछि देशको तपाईँलाई चाहिँ राजाले चाहिँ देश छोडेर शरण लिन पुग्ने मान्छे कुन अवस्थामा पुगेको थियो यो देश? यो देशको परराष्ट्र मामिला कहाँ पुगेको थियो होला? तत्कालीन राणाहरूले एउटा बहादुरितापूर्वक चाहिँ तपाईँलाई जे गरेर भए पनि त्यही ज्ञानेन्द्रलाई भयो श्रीपेच लगाएर भए पनि देशको चाहिँ यो देशमा चाहिँ राष्ट्र प्रमुख छ, सरकार प्रमुख चाहिँ राणाहरू हो, राष्ट्र प्रमुख चाहिँ ज्ञानेन्द्र हो भन्न देश जोगाए। यो कुरा त सत्य हो नि, इतिहासकारले लेखेको कुरा। यदि महाकाली बेचे भन्छन् भने त यो पनि स्वीकार्लान् नि त। यो यति हेर्नुहोस्। त्योभन्दा पछि देशमा के अरे तपाईँलाई तत्कालीन रूपमा भारतको स्वतन्त्र भर्खर भर्खर भएको थियो, बीपी कोइराला लगायत त्यतिखेरका के अरे मनमोहन अधिकारी, पुष्पलालहरू लगायतका नेताहरू जो भारतको स्वतन्त्रतामा अङ्ग्रेजसँग लडेका थिए, तिनले भारतका त्यतिका शासक आज जस्तो बलिया भयो भने त आँखा झिम्का भएर नेपाल त्यतिखेर लेटमा तुरुन्तै त्यहाँ लैनचौरबाट नारायणहिटीमा भारतको झन्डा फहराइदिइहाल्थ्यो होइन। धन्न त्यतिखेर त्यो शासकहरूमा थोरै किसिमको दया रह्यो, के रह्यो, या पशुपतिनाथको शक्ति रह्यो कि हाम्रो देशमा चाहिँ तपाईँलाई चाहिँ गोरखनाथको शक्ति रह्यो, जे को शक्ति रहे पनि देश के भयो भन्नुहुन्छ भनेदेखि ठक्क जोगियो, देश जोगियो। त्यही प्रजातन्त्र आएको 2 वर्षपछि मातृका प्रसाद कोइरालालाई के बनाइयो बाध्य भएर भने सिङ्गो तपाईँलाई हाम्रो चाहिँ उत्तरका सिमानामा चाहिँ भारतीय सेनाको चेकपोस्ट राख्न लगाइयो।
हो त।
सिङ्गो त्यहाँ भारतीय सेनाको चेकपोस्ट बस्यो। नेपालको तपाईँलाई मन्त्रालयमा चाहिँ तपाईँलाई सचिव भारतीय बस्ने भयो, नेपालको प्रधानमन्त्री क्याबिनेटको बैठकमा भारतीय सचिव बस्ने स्थिति बन्यो। सिङ्गो देश एक किसिमले भारतको केमा गइदियो भन्नुहुन्छ भन्दाखेरि हेर्दा हेर्दै उपनिवेश जस्तो भइदियो। राजा महेन्द्र, डाक्टर केआई सिंह, त्यसपछि आएका कीर्तिनिधि विष्टहरू बिस्तारै नेपाल चाहिँ महेन्द्रले आफ्नो तरिकाले चाहिँ डिल गर्दै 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 गएर चाहिँ सिङ्गो चिज हटाउनको लागि एक किसिमले चाहिँ बाध्य भएर दबाब दिँदै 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 के गरे भन्नुहुन्छ भनेदेखि ती सबै चिजलाई हटाइयो। नेपालको त्रिभुवन विश्वविद्यालय, पटना विश्वविद्यालयले तयार पारिदिएको सिलेबस र कोर्स अनुसार पढाइ हुन्थ्यो। हाम्रा प्रश्नहरू भारतबाट आउँथे, उत्तर हामी लेख्थ्यौँ र त्यो उत्तर चाहिँ भारतले कपी जाँचेर चाहिँ नम्बर दिएर पठाउँथ्यो र त्यो नम्बर अनुसार चाहिँ हाम्रा यहाँ विद्वान जन्मिन्थे। अहिले पनि त्यस्तै खालका विद्वान छन् र ती विद्वानले को चेतना अहिले पनि के छ भन्नुहुन्छ भने भारतमा पानी पऱ्यो भनेदेखि यहाँ छाता ओढ्नुपर्छ भन्ने चेतना तिनले बोकेर हिँडेका छन्।
त्यो धङधङीबाट निक्लिँदै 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 आएर भारतसँग तपाईँलाई चाहिँ आँखामा आँखा जुधाएर कुरा गर्ने, सत्यमेव जयते कि शक्तिमेव जयते भन्न, सिंहमेव जयते भन्न संसदमा कुरा गर्न सक्ने, लिपुलेक लिम्पियाधुरा र कालापानीलाई आफ्नो नक्सामा हाल्न सक्ने, महाकाली सन्धिमा पनि ल तपाईँले भने जस्तो ल नेपाल चाहिँ तल परेको रहेछ भने नि आजसम्म पञ्चेश्वर बनेन, महाकालीको डिपिआरै भएको छैन नि त, हुन नसक्ने। कोशी सम्झौतामा चाहिँ राष्ट्रघात हो भन्न ऊ बेलादेखिबाट चाहिँ तपाईँलाई बरु आफ्नो सबै गुमाए त त्यतिखेर राष्ट्रवादीहरूले, तर कोशी सम्झौता राष्ट्रघात हो भनेर आज पनि बोलिरहेछन् नि, गण्डक सम्झौता राष्ट्रघात हो भनेर आज पनि बोलिरहेका छन् नि।
तर खारेज गरौँ चाहिँ भन्दैनन् फेरि।
अनि
खारेज गर्नु नि त मिल्छ नि त, क्लज त होला नि त। ए बाबा,
ए बाबा दुई तिहाई आएपछि अब दुईवटा चिज के छ भन्नुहुन्छ भने भारतका शासकहरू लाजै नमानी बोलिरहेका छन्, भारतका पूर्व परराष्ट्र मामिलाका मान्छेहरू लाजै नमानी के बोलिरहेछन् तपाईँले सुन्नु भएको छ होला नि। चिनी रोक देंगे तो उसका वो क्या करेगा उसका जनता, नमक रोक देंगे तो क्या करेगा उसका जनता, होइन?
ए त्यसो भनिरहेछन्।
त्यसो भनिरहेछन् र तर परिस्थिति त्यही आधारको छ नि। आज पनि हामी भारतसँग डिल गर्न नसकेको के हो भने हाम्रो अर्थव्यवस्था भारत आश्रित भएर न हो। देशको अर्थव्यवस्था सुधार्ने, देशमा अर्थतन्त्र के निर्माण गर्ने, देशलाई एकताबद्ध बनाउने, देशमा कुनै विवाद हुन नदिने, जनतालाई देश र शासनप्रति उत्तरदायी बनाएर चाहिँ आफ्नो निर्णय गर्ने कुरा होला नि त प्रधानमन्त्रीले, देश शासकहरूले। आज पनि बिग्रिआइ हो नि। सुरुमा आउनुभयो प्रधानमन्त्री, सिङ्गो तपाईँलाई चाहिँ के अरे सुकुम्बासीका बस्तीमा टोजर लाउनुभयो, एउटा वर्गलाई सत्ताप्रति के गरिदिनु भयो भन्नुहुन्छ भने आक्रोशित बनाउनु भयो। संसदमा जानुभयो, बोल्नै नपर्ने कुरा बोलेर अर्को वर्गलाई आक्रोशित पारिदिनु भयो। अनि उहाँले देश कति वर्ष चलाउने विचार गर्दै हुनुहुन्छ कि
ठिकै छ, अब उहाँको कुरा मात्रै कति गर्ने। रवि लामिछाने भारत भ्रमणमा जानुभएको छ, उहाँलाई निकै वार्म welcome भएको छ होइन। अब अघि तपाईँले भनिहाल्नुभयो, काट्न लगेको बोकालाई पनि तपाईँको देवीस्थल छ पुर्याउने बेलामा चाहिँ बाजागाजा बजाएर होइन, माला लगाएर सिँगार पटार गरेर लगिन्छ होइन, त्यस्तो पनि हुनसक्छ भन्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले रवि लामिछानेसँग बसेको फोटो पनि एकैछिन अगाडि सार्वजनिक गर्नुभएको छ होइन। Delighted to meet Rabi Lamichhane, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेर के के लेख्नु पनि भएको छ। रविलाई यो किसिमको वार्म welcome चाहिँ भारतले किन गरिरहेको छ सर? यो बालेनलाई चिड्याउन हो कि के हो, मैले यो बुझिनँ।
होइन? एउटा सत्ताधारी पार्टीको सभापतिको भारतको विदेश नीति र साउथ ब्लकले हेर्ने तपाईँलाई चाहिँ नेपालले हेर्ने नीति, भारतको तपाईँलाई चाहिँ रले नेपाल हेर्ने नीति, भारतको के अरे त्यो आरएसएसआरले नेपाल हेर्ने नीति एउटै हो। हेर्नुहोस्, एउटै हो, लगभग लगभग एउटै हो।
एउटै हो।
हिजो शेरबहादुरलाई पनि त्यसै गरी welcome हुन्थ्यो, केपी ओलीलाई पनि त्यसै गरी welcome हुन्थ्यो, पुष्पकमल दाहाललाई पनि त्यसै गरी welcome हुन्थ्यो, रवि लामिछानेलाई पनि त्यसै गरी welcome हुन्छ। उनीहरू आफ्नो स्वार्थभन्दा कहिले पनि दायाँ बायाँ डगमगाएका छैन। डगमगाउने हामी हो। हरेक कुरामा तपाईँलाई चाहिँ भावुकतामा जाने सिर्जना हुने हामी हो, हरेक कुरामा आवेगमा जाने हामी हो, हरेक कुरामा विवेक नपुर्याउने हामी हो कि उनीहरू होइन नि। उनीहरूको तपाईँलाई हाम्रो असंलग्न परराष्ट्र नीति जुन अङ्गीकार गरेको छ त्यो परराष्ट्र नीति अनुसार प्रधानमन्त्रीले चाहिँ छिमेकीसँग परराष्ट्र बोल्ने चिज भनेको र त्यो सीमाका विषयमा बोल्ने कुरामा त्यति ढङ्ग नपुर्याई बोल्नु हुँदैन थियो भन्ने कुरा त्यही भएर भनेको कि भारतले जे चाहन्छ, जे अपेक्षा राख्ने हो त्यो कुरा उसले गर्छ। जब केपी ओलीबाट उसले आफूबाट अब हुँदैन भन्ने बुझ्यो, ऊ पहिल्यैदेखि भनिरहेको थियो नि अब नेपालमा क्या होगा आप लोग देखिए देखिए भन्दै थियो नि, भयो नि त, भएन। अब के भन्दैछ भनेदेखि जो चीनका तरफ झुक रहा था केपी ओली अब कहाँ है, क्या कर रहा है, उसका क्या अभिगत हो गया आप लोग का मालूम है कि नहीं?
भयो त।
ये भी अगर बेलायत का मध्यस्थता का बात करता है इसका भी वही अभिगत हो जाएगा भन्न थालिसक्यो।
हो त, बेलायतलाई बिचमा ल्यायो भने भारतीयहरू पनि चिडिएका छन्।
भारतीयहरू चिडिएका छन् नि, त्यो कुरामा भारतीयहरूको त एकदम चिडचिडाहट भइसक्यो नि त। यो चाहिँ हामीले हाम्रो बलियो भएपछि एकताबद्ध देशभित्र प्रधानमन्त्री एकताबद्ध हुनुहुन्न, देशको सिङ्गो हिजोको जस्तो परिस्थिति छैन।
देशको कुरा छोडिदिनु न, पार्टीभित्रै उहाँको खै के हो के हो जस्तो छ।
पार्टीभित्रको कुरो त झन्डै भइहाल्यो, तर यहाँ देशभित्र त एउटा शक्ति छैन नि त युवराजजी। अस्ति भर्खर भदौमा जेनजी विद्रोह मार्फत हिजोको परम्परागत शक्तिहरूलाई व्यापक चिडाएर त्यही शक्तिका सारा तपाईँलाई संयन्त्रहरूलाई छिन्न भिन्न बनाएर विविध त्यो शक्तिसँग जोडिएर यो देशको चाहिँ मा चाहिँ विभिन्न किसिमको स्वार्थ समूहमा भएकाहरूसँग चाहिँ सबैसँग चिडिएको बेला प्रधानमन्त्रीले जुन चिज बोल्नुभयो नि, न उहाँको पार्टीको लागि, न नेपाल राष्ट्रको चाहिँ तपाईँलाई चाहिँ दूरगामी भविष्यको लागि, न चाहिँ तपाईँलाई अरू पार्टीहरूका लागि, न नेपालको सार्वभौम संसदका लागि, न सिङ्गो देशको लागि यो त तपाईँलाई त्यसैका लागि त यो चाहिँ तपाईँलाई प्रत्युत्पादक भयो भनेर मैले भने त, नभए किन प्रत्युत्पादक भयो म भन्थेँ त।
त्यस आधारले मैले तपाईँलाई बताइरहेको छु। त्यस कारणले रवि लामिछानेलाई गरेको स्वागत हरेक देश सरकार सञ्चालन गर्ने प्रमुख पार्टीको मुखियाको रूपमा उहाँ भारत जानुभएको छ होइन। अब त्यहाँ भारतीय जनता पार्टीको प्रमुख र उहाँको एउटै स्ट्याटसको रूपमा हेरेर भारतले स्वागत गर्नु, सम्मान गर्नु, उहाँलाई welcome गर्नु, त्यो अनुसारको ग्रिटिङ्स गर्ने कुरालाई नराम्रो मान्न सकिएन। र तर साउथ ब्लकले जे गर्छ त्योभन्दा खतरनाक कुटनीति प्रयोग गर्छ। तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ। हिजो साउथ ब्लकले जन्माएका मधेसवादी दलहरू आज छिमेकी रहेका छन्।
रवि लामिछानेको फेरि मान्छेलाई यो भन्दाखेरि अहिले चाहिँ ए हेर पुरानो नेतालाई भन्दा कति धेरै सम्मान दियो रविलाई देखिस् भन्छन् होइन। तर एउटा कुरा स्मरण के गर्नुपर्छ भने त्यही सामन्त गोयलको भ्रमण पछाडि नै केपी ओलीको राजनीति ओह्रालो लाग्यो।
त्यो तपाईँ हामीलाई थाहा, मजाले थाहा छ। भारतमा केपी ओलीको भ्रमण हुँदा जब दुई तिहाईका प्रधानमन्त्री जाँदा चोक गल्ली र चौराहामा पनि भारत केपी ओलीका फोटाहरू टाँसेका थियो कि भारतले।
ए अहिले रविको जस्तै?
अहिले रविको त कहाँ छ, त्यही भाजपाको आसपासमा त्यही अलिअलि दुई चार ठाउँमा राखेको छ। केपी ओलीको त तपाईँलाई त मलाई थाहा छ, मैले देखेको छु कि केपी ओलीको त यति धेरै प्रचार गरेको थियो कि तपाईँलाई त्यो अकल्पनीय नै गरेको थियो कि। तर आफ्नो मकसद, आफ्नो मिसन पुरा हुँदैन भन्ने कुरा जब बुझ्यो नि, जब इपिजीको प्रतिवेदन भारतले स्वीकारेन र केपी ओलीले चाहिँ अडान लिइदिए नि, यो लिपुलेख लिम्पियाधुरा कालापानीको सन्दर्भमा म सम्झौता गर्नेवाला होइन, तपाईँहरूले त्यहाँ बाटो बनाउने कुरा रोक्नुहोस्, होइन भने यो चाहिँ नेपाली टेरिटरी हो, म नेपालको नक्सामा राख्छु जब भने नि, त्यसपछि भारत कसरी चिडियो र मध्यरातमा सामन्त गोयलले आएर के मन्त्रणा केपी ओलीलाई गरे। त्यत्रो राष्ट्रवादी केपी ओली, त्यत्रो चुच्चे नक्सा सिर्जना गर्ने केपी ओली र त्यत्रो चुच्चे नक्सा सिर्जना गरेर भन्दा घाँटीको घोक्रो र नसा फुलाइ फुलाइकन तपाईँलाई चाहिँ न्युज 24मा कराउने रवि लामिछानेको राष्ट्रवादी केपी ओली एकाएक देशको संसद विघटन गरेर देशलाई ब्ल्याक होलमा हाल्न तयार भयो भनेपछि अब आफै कल्पना गर्नु न।
अब फेरि अर्को अकल्पनीय दुर्घटनातर्फ देश जाँदैछ नि त।
अब यो त तपाईँलाई भारतीय मिडिया त्यहाँका शासकहरूले त अब आउने यो अहिले 2026 होइन, यो यसको अन्तिमसम्मका मौलत दिएका छन्
हो र उनीहरूले नै?
उनीहरूले होइन। वो इस टाइम तक रहेगा, उसके बाद कहाँ जाएगा क्या करेगा हम लोग का मालुम नहीं भनेर दिइसके होइन। अब मैले यसो हेर्दाखेरि चाहिँ अब रवि लामिछानेको भारत भ्रमण, त्यही तपाईँले बताएको जस्तो उनको भारत भ्रमणमा गरेको स्वागत, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूको चाहिँ तपाईँलाई पक्ष र विपक्षमा आएका चाहिँ तपाईँलाई चाहिँ के अरे त्यो ऊहरू के अरे स्ट्याटसहरू वा उनीहरूको भनाइहरू, भर्सनहरू, त्यसपछि संसदमा तपाईँलाई चाहिँ रन्जु दर्शनाले चाहिँ विपक्षी दलको सांसदले बोल्दाखेरिको बडी ल्याङ्ग्वेज आदि इत्यादि सबलाई विश्लेषण गरेर हेर्दा रासोपा प्रष्ट रूपमा दुई तीन ध्रुवमा विभाजित हुने, गुटहरूमा विभाजित हुने, त्यसले गर्दा पार्टीभित्र आन्तरिक कलह सिर्जना हुने, त्यो कलहको आधारले सरकार र तपाईँलाई पार्टीको बिचमा चाहिँ टसल सिर्जना हुने, त्यसको आधारले गर्दा चाहिँ बिस्तारै बिस्तारै चाहिँ बालेन शाहलाई चाहिँ सरकार सञ्चालन गर्न अत्यन्तै अप्ठ्यारो अवस्था सिर्जना भएर उनी चाहिँ बाध्य भएर सरकारबाट राजीनामा दिने परिस्थिति सिर्जना हुन्छ जस्तो मेरो बुझाइरहेको छ।
हस्, thank you very much sir.
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।